आजको भिडियोमा हामीले चाहिँ गभर्नरको नियुक्ती कसरी हुन्छ भन्ने कुरा चाहिँ बारेमा छलफल गर्न गइरहेका छौँ। के छ भन्ने कुरा चाहिँ हेरौँ है। नेपाल रास्ट्र बैंक ऐन 2058 मा चाहिँ गभर्नरको नियुक्ती कसरी हुन्छ भन्ने कुरा व्यवस्था गरेको छ। अहिले हालका हाम्रो महाप्रसाद अधिकारी अब लगायत होइन नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने गभर्नरको नियुक्ती चाहिँ कुन कुन प्रक्रिया अब अनुसार चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ यसबारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। र यसमा चाहिँ ल सुरुमा हेरौँ है। यसमा नेपाल रास्ट्र बैंक ऐन 2058 को चाहिँ परिच्छेद 3 दफा 15 मा चाहिँ गभर्नरको नियुक्ती सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। यसमा भएको व्यवस्थामा चाहिँ हामी बिस्तारै छलफल गर्छौँ है। ल यसमा हेरौँ है। सुरुमा चाहिँ हेरौँ है, नेपाल सरकार तथा मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिपारिस समितिको आधारमा गभर्नरको नियुक्ती गर्ने छैन। के हुन्छ भन्दाखेरिमा गभर्नरको नियुक्तिका लागि चाहिँ मन्त्री परिषद हुन्छ। मन्त्री परिषदले चाहिँ गभर्नरको नियुक्ति गर्ने हो। गभर्नरको नियुक्ति गर्नका लागि चाहिँ एउटा चाहिँ के गरिन्छ भन्दा सिपारिस समिति बनाइएको हुन्छ होइन। पोइन्ट नम्बर 2 मा चाहिँ हेरौँ है, यसमा चाहिँ सिपारिस समिति कस्तो हुन्छ भन्ने कुरा लेखेर नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्तिका लागि दियाए बमोजिमको सिपारिस समिति गठन गर्नेछ भन्ने कुरा गभर्नरको नियुक्तिका लागि चाहिँ एउटा सिपारिस समिति बनाउँछ। यसमा चाहिँ को को हुन्छन् भन्ने कुरा चाहिँ लेखेको छ है। सिपारिस समितिमा चाहिँ को को हुन्छ भन्दामा अर्थमन्त्री हुन्छ एकजना, अनि अध्यक्ष हुन्छ किन, अनि पूर्व गभर्नर मध्येबाट एकजना सदस्य हुन्छ, अनि अर्को चाहिँ के हुन्छ भन्दा आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति चाहिँ सदस्य, जम्मा चाहिँ तीन सदस्य चाहिँ के हुन्छ भन्दा तीनजनाको चाहिँ के हुन्छ भन्दा सिपाही समिति हुन्छ कि एकजना अर्थमन्त्री भयो अध्यक्ष, अनि फेरि अर्को चाहिँ पूर्व गभर्नर मध्येबाट एकजना सदस्य हुन्छ, अर्को चाहिँ आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुन क्षेत्रका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना, नेपाल सरकारले चाहिँ यिनीहरूमध्ये क्षेत्रबाट चाहिँ तोकेको एकजना व्यक्ति चाहिँ के हुन्छ सदस्य हुन्छ है। अब अर्को चाहिँ पोइन्ट नम्बर 3 मा चाहिँ के छ भन्दाखेरिमा उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनका क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकार तथा मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने हुन्छ होइन। हामीले पोइन्ट नम्बर 2 मा व्यवस्था गरेका सिपाही समितिले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा गभर्नरको नाम सिफारिस गर्दाखेरिमा चाहिँ आर्थिक मौद्रिक ब्याङ्किङ होइन वित्तीय क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये तथा मध्ये व्यक्तिहरू तथा होइन डेपुटी गभर्नर होइन डेपुटी गभर्नरहरूमध्ये चाहिँ 3 जनाको नाम चाहिँ गभर्नरका लागि चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ। अनि लास्ट पोइन्ट भनेको चाहिँ के छ भन्दा नेपाल सरकार तथा मन्त्री परिषदले उपदफा 3 बमोजिम सिफारिस भएका नाममध्येबाट एकजनालाई चाहिँ गभर्नर पदमा नियुक्ति गर्छ होइन। नेपाल सरकारले चाहिँ के गर्छ भन्दा माथि उल्लेखित 3 जनाको नाम दिएको हुन्छ नि त सिपाही समितिले, त्यसको आधारमा चाहिँ गभर्नरको नियुक्ति गर्नेछ भन्ने कुरा लेखेको छ। यसरी चाहिँ हामीले चाहिँ गभर्नरको नियुक्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ छलफल गऱ्यौँ। आजको भिडियोमा यति। अब बाँकी चाहिँ गभर्नरको काम कर्तव्य अधिकार चाहिँ अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।